एक्चुली ट्रेन्डै चलेको थियो नि, HAHA is doesn't stand for haha, it stand for
आहा भिरा र पहिरो खोलाको बाटो नमान्नु डराइ डर नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।
Welcome back to my vlog, next day next vlog. आज चाहिँ म एउटा रोइडन भन्ने ठाउँमा आएको छु। यो चाहिँ लाइक भिलेज हो, एउटा युकेको भिलेज हो। अनि आज चाहिँ पानी नि परिरहेको छ, त्यही मैले छाता ओढेको हेर्न सक्नुहुन्छ। यही ठाउँ हो। यहाँ चाहिँ म समरमा नि आएँ, विन्टरमा नि आएँ। यो पहिला म आइराख्ने ठाउँ हो। यहाँ चाहिँ यो ठाउँ चाहिँ मलाई राम्रो लाग्छ। आज पानी परेर त्यस्तो राम्रो देखिएन कि यहाँनिर चाहिँ। म माथि माथि चाहिँ अलि राम्रो छ, अलि हिलो नै हिलो छ कि आज। म हजुरहरूलाई देखाउँछु माथितिर नि गएर। त्यही हो, स्टे ट्युन। यो रोडदेखि यहाँ एउटा पुल छ, पुलदेखि सिधा यहाँ तल जाने, यहाँदेखि उता माथि जाने बाटो यो चाहिँ। यहाँको खेतहरू, यहाँ डुङ्गाहरू पनि छ। म चाहिँ यो माथि, यहाँ माथिसम्म गएर आएँ, योभन्दा धेरै माथि चाहिँ गइनँ। अब उहाँ तल चाहिँ एउटा पोखरी छ यहाँधरि, म त्यो पोखरीतिर जान्छु अनि त्यतातिर हेरौँला। यहाँ चाहिँ यस्तो हो। पोखरी जाने बाटो नि यहीबाट, यहाँबाट सिधो जाने। उता यहाँ एउटा बाइक छ, यहाँनिर भेडा उता चढ्दै भेडाहरू। त्यही नै हो। अब पोखरी जाने बाटोतिर जाँदैछु म। बाटो चाहिँ यहाँनिर यस्तै हिलो नै छ। पानी चाहिँ अलिकति पर्न कम भयो अहिले। यहाँ स्ट्यान्ड र छाता हातमा छ, देख्न सक्नुहुन्छ भ्यू। खतरा छ कि। यही बाटो हिँड्दा हिँड्दा पोखरीनिर आइपुग्छ। म पोखरीमा गएर हजुरहरूलाई देखाउँछु के हुन्छ भनेर। आज अलिक चिसो नि छ, पानी परेर यहाँ हिलो नै हिलो छ बाटै। त्यही हो, स्टे ट्युन। अब त्यो लेकमा गएर भेटौँला। धेरै पछि यसरी हिँडियो, क्या आनन्द छ, शान्त ठाउँ, कोही छैन। चरा कराको साउन्ड आएको छ होला एक्लै। फेरि पानी पर्न थाल्यो, अब छाता ओढ्छु फेरि, त त्यहाँ त पुग्नु पर्यो। त्यो लेकमा देखाउँछु भनेको। मलाई त यता माथि जानु मन लाग्छ, त्यहाँ चराहरू छ हेर्नु कति धेरै। म जुम गर्छु है त, कति धेरै चराहरू छ त्यहाँनिर। लेक चाहिँ यता हो, मलाई यता माथि पनि जानु मन लाग्छ, के हुन्छ अब ए हेरेको अब म लेकमा जाने भनेको अरे, पहिला त्यता जानु पर्ला, अनि त्यो पछि माथि जान्छु म।
यता माथि नि नत्र आज भ्याएन भने अर्को पालि यो यता माथितिर जान्छु म। आज चाहिँ लेक देखाउँछु। त्यही हो गाइज। आज लेक जानु चाहिँ त्यस्तै भयो। मलाई लेक जानुभन्दा नि मलाई चाहिँ यो माथि डाँडा चढ्न मन लाग्यो कि अहिले चाहिँ। अनि म चाहिँ अब यो डाँडा चढ्दै हो। पानी नि ठुलो पऱ्यो अहिले त झन्, हेर्न सक्नुहुन्छ पानी। त्यो माथिबाट भ्यू हेर्नु मन लाग्यो कस्तो देखिन्छ तलको भनेर। अब धेरै त लाग्दैन, 5 मिनटमा पुगिन्छ। बाटो चाहिँ यस्तो छ। लेक नि देखिन्छ होला त्यो डाँडादेखि, देखेछ भने म देखाउँछु। लेक चाहिँ अब अर्को पालि जाने भयो। त्यही हो। बाटो चाहिँ यस्तो छ, उकालो चढ्न चाहिँ सकिन्छ, ओह्रालो झर्दा चाहिँ चिप्लिन्छ बाटो चाहिँ। माथि बादल हेर्न सक्नुहुन्छ। त्यही हो, म यो टपमा आइपुग्न लाग्छु, हिँड्दैछु। माथि गएपछि देखाउँछु म सबै हजुरहरूलाई बाटो। यो चाहिँ यहाँ हाइकिङको बाटो हो। समरमा चाहिँ यस्तो चिप्लो चाहिँ हुँदैन, अहिले पानी परेर हो। टपमा गएपछि भ्यू देखाउँछु माथि टपदेखि यहाँ ट्रेन स्टेसन देखाउँछु, खोला देखाउँछु, अनि लेक देखाउँछु। लेक चाहिँ देखि भ्याएँ, उ त्यहाँबाट देखेको थियो। खोला देखाउँछु। बाटो चाहिँ यस्तो छ, हिलो हिलो। खास काममा जानेको लागि आएको हो म। काममा जाने बाटोमै पर्छ यो ठाउँ चाहिँ। अनि अहिले चाहिँ मेरो यो कपडा हिलो हिलो भयो। अनि यहाँदेखि देख्न सक्नुहुन्छ भ्यू, त्यहाँ लेक देखिसकेँ। अनि त्यो सिटी भयो, यो भयो टप अझै यहाँ माथि छ। बाटो चाहिँ यताबाट हो। अब म टपमा के रोपेर रहेछ खनेछ। म यहाँ एकछिन बस्छु अब, अनि त्यो पछि फर्किने, नत्र ढिलो हुन्छ। Stay tuned. अब चाहिँ फर्किन लाग्यो म। यहाँ देखिसक्यो, यहाँ पोखरी छ, यो पोखरी भइहाल्यो। यता ट्रेन स्टेसन छ, यो चाहिँ सिटी भइहाल्यो। यही बाटो हुँदै जाने म अब तल। जुत्ताको हालत हेर्न सक्नुहुन्छ, प्यान्टको। त्यही हो, हिलो नै हिलो भयो। यहाँनिर भिडियो बनायो। अब म फर्किन्छु, अलि उता सिटी एरियामा पुगेपछि भेटौँला। त्यो guys, stay tune. Finally guys, back to road. म उता माथिबाट आइ झरेर यहाँ आइपुगेँ। ए हो, बाटो यस्तो छ। यो चाहिँ मान्छे हिँड्नेको लागि हो, यता चाहिँ गाडीहरूको लागि। अनि यता अर्को खोला छ, अनि डुङ्गाहरू भइगयो, भेडाहरू चढ्दैछ त्यहाँनिर। अब ट्रेन स्टेसन यहाँदेखि 3 मिनटमा पुग्छ। अब बाटो पनि देखाउँछु हल्का फुल्का कस्तो छ यता भनेर। यता चाहिँ पिच छ, अस्ति भर्खरतिर गरेको पिच चाहिँ, योभन्दा अगाडि चाहिँ पिच थिएन। यो उताको बाटो कस्तो थियो त्यस्तो नै थियो यहाँधरि। यहाँ चाहिँ पिच चाहिँ पछि बनायो कि, यो नयाँ पिच हो।
फाइनली स्टेसन चाहिँ त्यही हो। अनि यो चाहिँ बाटो। ए ढिलो भयो, ट्रेन आयो। अब यो बन्द हुन्छ, यहाँ अब ट्रेन जान्छ। खोलियो यो ट्रेनको पट्री। ट्रेन स्टेसन आइपुग्यो म। अब काममा गएर भेटौँ ल। यता के देखाइराख्ने, त्यही स्टे ट्युन। अब ट्रेनमा चढ्छु, अब काममा गएपछि भेटौँ ल। हालत त हिलो हिलो छ कपडा। अब यो समाएर सफा गर्नु पऱ्यो, अनि के के हुन्छ देखाउँ ल। Stay tune. म अहिले काम गर्ने ठाउँमा आइपुगेँ। हुन्छ, रेडी भयो। यहाँ भीम दाई हुनुहुन्छ। हेलो दाई। ए दाई, के उठ्नु भएको झन् यहाँ भिडियो गर्ने भनेको। त्यही हो, अब भरे घर जाने बेलामा भेटौँ ल। Stay tune. ल फाइनली हामी काम सकिएर फर्किँदै हो। आज नि हामी दुईजना मात्रै फेरि। अब घर स्टेसननिर आइपुग्यो हामी धरी होइन। अब फर्किन्छ। आज थाकियो ल, लट्टै थाक्यो आज है। अनि आज पेल्लान भयो। त्यही गाइज।
आफूलाई भने साह्रै नै राम्रो तिम्रो मुहार देखेर लाग्यो मिठो होला तिम्रो आवाज कुराकानी खुलेर खुलेर।
ल अब हामी सकाउन लाग्यो। यहाँ चिन्नुहुन्छ होला दाई, दाईको गीत सुन्नुभयो होला है भर्खर।
दाइको भिडियो गर्दै बसेँ क्या भिडियो।
होइन गरेन, भर्खर गरेको भिडियो। त्यही हो। Hope you like my video, don't forget to subscribe. See you on next vlog फेरि। बाई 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 भनिदिनु दाई।